पोखराको लेकसाइडमा शंकास्पद वस्तु भेटिएपछि अहिले आर्मीले निष्क्रिय पार्दैछ। ठुलो मात्रामा मानिसहरूको भिड पनि छ
वस्तु फेला परेको थियो र त्यसलाई त्यो के हो पत्ता लगाउन र त्यसलाई निष्क्रिय पार्नको लागि यति बेला दृश्यमा देख्न सक्नुहुन्छ नेपाली सेनाको सुरक्षाकर्मीहरू, नेपाल प्रहरीहरू उब्जाएको छ।
र सटरभित्र भएको त्यो झोलालाई डोरीको सहायताले यता अहिले तान्ने काम भइरहेको छ र यसलाई यता बिचमा ल्याएर
निर्वासन के हुन्छ भनेर आकलन गर्न सकिन्छ। निर्वाचनलाई यसले थप भय गर्ने अनुमान गर्न सकिन्छ। तथापि त्यो शङ्कास्पद वस्तु के हो, त्यसबाट केही सामान्य धुवाँ आइरहेको बजारका कुराहरू पनि गरेका थिए।
अहिले पनि धुवा आइरहेको देखिन्छ। अहिले झोलामा तानिरहेको छ र तान्दाखेरि पनि फुत्ताइरहेको छ र त्यो झोलालाई सटरबाट सडकमा ल्याइएको छ। झोलालाई बाहिर निकालिसकेको छ र सटरमा राखेर निकै भिडभाड पनि छ यहाँ।
के होला भनेर त्रासका साथ स्थानीयहरूले अवलोकन गरिराखेका थिए।
र झोला तानिसकिएको छ र अहिले आर्मीले त्यसलाई डिस्पोजलका लागि तयारी गरिरहेको छ। यता पनि ठुलो सङ्ख्यामा मानिसहरू छन् र सेनाहरू पनि छन्। यता पनि धेरै नै लामो समय भइसक्यो र यो सटरमा जुन राखिएको थियो र सटरमा राखिएको त्यसलाई डिस्पोजको लागि अहिले केही बेरमा तयारी हुँदैछ।
स्थानीयहरूको ठुलो उपस्थिति रहेको छ। त्यसै गरी नेपाली सेना।
सेनाहरूले
बम डिस्पोजल
ब्रिफिङ गर्दै यही झोला हो र यो झोलालाई डोरीले उताबाट अब फेरि अझ बिचमा ल्याएर तान्ने काम हुँदैछ र त्यसपछि
अहिले शङ्कास्पद वस्तु डिस्पोज गर्ने तयारी भइराखेको छ र नेपाली सेना र नेपाल प्रहरीका सुरक्षाकर्मीहरूले मानिसको भिडलाई तितर बितर गरेर त्यसलाई डिस्पोज गर्ने तयारी
भिडलाई अझ पछाडि लगिँदैछ। झोलालाई अहिले तानेको छ, तल लाने काम गरेको छ। धुवाँ पनि उडिरहेको छ, धुवाँ निस्किरहेको छ। अझै त्यसलाई तानेर तल लगिँदैछ।
त्यो घिसार्दा निस्किँदो रहेछ कि भयो।
धेरै तल तान्दै तान्दै धेरै तल लगिएको छ। डिस्पोज पार्ने तयारीमा नेपाली सेना तानिँदैछ शङ्कास्पद वस्तुलाई। निकै तल पुर्याइसकेको छ र सायद चोकमा पुर्याएर अलिक चाखल ठाउँमा चाहिँ त्यसलाई डिस्पोजल गर्ने तयारी हो कि जस्तो देखिन्छ। र त्यसलाई तानिसकेपछि नेपाली सेनाका अधिकृत इसारा गर्दै र बम डिस्पोजलको लागि बाहिर निस्केछ।
वस्तु अहिले अब बाहिर निस्किसकेको छ। अब यसलाई निस्तेज पार्ने तयारी भइरहेको छ।
के हो भन्ने कुरामा अनुसन्धान जारी छ।
एकजना व्यक्ति आएर झोला राखेर एकछिनपछि आउँछु भनेर निस्किसकेपछि झोलाबाट धुवाँ निस्केपछि शङ्कास्पद वस्तु भएको हुन सक्ने आशंकामा सुरक्षाकर्मीलाई खबर गरिसकेपछि अहिले यहाँ नेपाली सेनाको टिम सहितको टिम अहिले यहाँ खटिरहेको छ।
के हो भित्र भनेर ठाउँ हेर्दैछ।
काली भन्ज्याङ गणको यो नेपाली सेनाको टिम होला सायद। यो निस्तेज पार्ने टोली हो। यो
झ्याकल झ्याकल गर्दा पनि केही भयो नि,
झ्याकल झुकुल पार्ने काम भइरहेको छ है त्यहाँ।
उचालेर उचाल्दा पनि केही भएन।
यति
डबल टाढा छौँ हामी त।
झोला झ्याकल झुकुल पार्ने काम भएको छ, तर यहाँबाट त्यस्तो शङ्कास्पद वस्तु यसमा निस्केको छैन। यद्यपि निस्तेज पार्ने प्रयास ठुलो सङ्ख्यामा यो भिड देखिरहेका छौँ। यो व्यवस्थापन गर्नको लागि निर्वाचन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी
झ्याकल र झिकुल गरिरहेछ, तर अहिले चाहिँ धुवाँ पनि उडेको छैन, केही पनि छैन। झोला उचालेर बजार्दा
ठ्याक्कै स्क्यान हुनुपर्ने कि स्क्यान गरेर ठ्याक्कै के छ भनेर ठ्याक्कै थाहा होला नि।
उड्यो अहिले, धुवाँ निस्क्यो अहिले। त्यो बोतलमा के रहेछ क्या हो है, कि पिठो रहेछ?
भाँडो बजिरहेको छ त्यहाँ, के सायद के शङ्कास्पद भाँडो के हुनसक्छ त्यहाँ। लास्ट टाइम बजाएको पिटेर भाँडो भन्ने
निष्क्रिय पार्ने टोली मुख्य जाकेटधारी सदस्य झोलाको नजिक पुगेका छन्।
वस्तु पनि भेटिएको छैन। झोलामा त्यो निलो
र प्लास्टिकको पोको निस्किएको छ। अर्को चाहिँ त्यो बोतल, जुन बोतलबाट सेतो सेतो निस्किएको थियो धुवाँ जस्तो। र झोलालाई फेरि तल माथि झोला खोल्दैछ अहिले। र झोलामा भएका कुराहरू झिकिएको छ।
शङ्कास्पद वस्तुको धेरै